कविका शब्द त यस्तै हुँदा हुन्, दिव्य भावले हृदय छुँदा हुन्, रस मिसिएर वाणी फुट्दा हुन्, सुन्दा पढ्दा मन भित्रै पस्दा हुन्।
नमः शिवाय। पार्वती पताय हर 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 महादेव शम्भो।
अक्षर अक्षर ज्योति बन्दा हुन्, भावनामा जब प्राण हुँदा हुन्, चित्त हल्लाई मौनता भर्दा हुन्, सधैँ शब्द आफै अर्थ बोल्दा हुन्। लय र भाव मिलेपछि मात्रै अनि काव्यै बन्छ यो अर्थ अर्कै, मनको गहिराई छुने गरी नै पंक्ति पंक्तिमै अमृत छर्छन् है। दुःखको भारी शब्दले बोक्दा यो सान्त्वना केही पंक्तिले दिँदा जो, यही भित्र रमाई मुस्कान छर्दा आनन्द मिल्छ यहीँ लय भर्दा, आनन्द मिल्छ यहीँ लय भर्दा। अर्थ गहिरो शब्द सदा अतः, भाव पवित्र छ दृष्टि कुतः, बैरीको मन त थर्काइदिने, यस्तै काव्य हुनै मलाई लिने। न त चर्को न त खोक्रो बोली, न त बनावटी श्रृङ्गार खोली, आत्मा बोलेर कलम चलेको, कविता नै हो साँचो बोलेको। समय समाज चेतना बोकी, युगसँगै हिँड्ने शब्द यो हो कि, मनको सत्य उजागर गर्ने मेरो लयलाई दिव्यता भर्ने, मेरो लयलाई दिव्यता भर्ने। श्रद्धा बनेर अक्षरमा बस्दा, पवित्र भएर मनैमा पस्दा, भाव मिलेर नै लयमा भर्दा, हटेर जान्छन् है मनैको पर्दा। यो सुन्दा ता मन हलुका हुन्छ, पीडा आफै नै जो हटेर जान्छ। यो नै हो काव्यको जो साँचो धर्म, यही नै हो मेरो आनन्द कर्म। के भन्यो यसले कसरी बुझ्नुभयो, के भन्यो यसले कसरी बुझ्नुभयो, लिएर राख्नुहोस् सधैँ सँगाली यो मेघनाद। यो मनको बिजुल हो, साथैमा छ त हौ देखिन्न र यो। अरूका शब्द नि यस्तै हुँदा हुन्, आत्मा बोलेर कलम कुद्दा हुन्, स्वाद मिठो यसरी नै दिँदा हुन्, पढ्ने सुन्नेको मनै छुँदा हुन्, पढ्ने सुन्नेको मनै छुँदा हुन्। ओम तत्सत।
ल हेरिरहेको छ यहाँ। आहा।